जौले केरा। गुड मर्निङ सम्पूर्णमा नमस्कार। म चाहिँ स्वागत छ मेरो यो अर्को भिडियोमा। यहाँ नितेश दाई काठको पिरा बनाउँदै हुनुहुन्छ। निकै बन्दैछ काठको पिरा। सब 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 युज गर्ने दाजु, सब बनाउने। अनि
यत्तिकै हाल्छु के हो त यो? What is this?
त्यो फेरिदिनु भनेको मम्मीले सानो भनेको।
फेरि थपिने भयो यसलाई।
खोइ मौरी काट्नुहुन्छ कि बाबाले भनेको? मौरी काट्नुहुन्छ कि मौरी खाएर जाऊँ भनेको? कुन त तपाईँले भन्दैन त उता। म चाहिँ यहाँ तरकारी पकाउनु लागिरहेको छु, पठेउरीको मासु। यहाँ हाम्रो मम्मी चाहिँ घाँसपात गरेर आइसक्नु भएको छ, हातभरि अदुवा लिएर। के बिउ पनि छर्नु मम्मी कि?
कस्तो छर्नु त नि झार फुलेको सबै यता चकना चकना झार।
ए छिटो हालेमा।
अब मल बोकेर जोतेर मात्रै त्यो अहिले होइन दुई चार दिनमा।
ओके हो, ल चिया लिनुहोस् मम्मी।
Thank you छोरी, मेरो छोरी भएर खानु दियो पकाएर।
अब भात पनि पकाउँछु म।
म एक्लै भए कतिले कति
एक्लै भए त अब बाहिर गर्नुहुन्थ्यो कि भित्र गर्नुहुन्थ्यो कि? आगो दन्द नि बल्दैछ मजाले। अब यहाँ तरकारी पकाउने हो। ठुलो कराईमा सुपभरि हाल्ने, सुपभरि त्यहाँ भरि कि ठिक हो?
ठिक भयो भने कहाँ त्यति मासु
मासु चाहिँ यहाँ रेडी छ, काटेर पठेउरीको मासु काटेर धोएर ज्वानो हाल्नु पर्ने रे। सक्छ सक्छ। सानो भयो। बोलाएर यहाँ गाग्री भरेर यत्रो भएछ।
अब
हजुर मम्मीले, मम्मी तपाईँले बर्बाद गरिहाल्नु भने पानी भरेर जम्मै पोखिहाल्यो नि। म त के भनेर कुदिएको। यहाँ हामी चाहिँ अहिले मौरी काट्नु आँटिरहेको छौँ। हाम्रो बाबाले मौरी काट्नु हुने रे। कुन चाहिँ मौरी हो अहिले काटेर भने चाहिँ पछि सबै मौरीले खाइसक्छ र। यहाँ यो कि माथिल्लो काट्ने हो, तिनटै घाट चाहिँ रहेछ है छर्नु चाहिँ मौरी। यहाँ चाहिँ यहाँ छैन रहेछ। यो अस्ति नि त थियो त यहाँ।
हेलमेट लाएर
मम्मीले बोलाएर काम बढ्यो नि त। म त हतार हतार के भयो कि भनेर अलिकति माथि गएर त टाउको ठोकिरहेको थियो त। दाउरा धेर भयो, दाउरा धेर भयो भने डर छ।
अन्त छ लगी लगी।
अलिकति हुन्छ।
त्यो अर्को एउटा पनि छ, अर्को पनि नयाँ पनि छ, त्यो बनाउनु
बनाउनु हल्लुङ हल्लुङ पनि बनाउनु। यी
त्यहाँ त हातमा दिनु भने अदुवा खानुपर्छ त यता यस्तो माटो सरीको।
हजुर खानु कसरी खानु?
ल्याउ न, खानुपर्छ कि मुखमा।
ए म त खानु पर्ने म त त्यहाँ यस्तो छर्किने होला भन्छु कि, त्यो छर्किने होला भन्छु कि। भुइँमै राख्दिनँ हो। लु खानु पर्ने अन्त म त चढाउने क्या हो भन्छु नि।
आगोमा आयो मरि।
ए ऊ चिलो पनि म अलिक ठुलो ल्याउनु न होइन म त। ए रासै रहेछ है झन्। राम यहाँ थोरै छैन मौरी।
के लगाएको मेरो लुगामा थियो
पात त्यो खै त्यो उसलाई चाहिँ के भन्छ भने त्यो गाँठोलाई थाङ्नालाई चाहिँ झुम्रो।
यो झुम्रो।
यहाँ झुम्रो एउटा झुम्रो नपुगेर अर्को झुम्रो बनाउनु हुन्छ यहाँ। म चाहिँ यति रहेछ कि यति राम्रो राम्रो। खै म खाने मुख
खै म लक्की छु मेरो छोरी। वाउ, कोही पनि म यति दिएर नातिनी जन्मेँ, फेरि त्यहाँदेखि भयो, फेरि लक्की पनि छु मेरो छोरी त।
हो, म चाहिँ खाइदिनु लगिदिनु न।
तिमीलाई पनि भिडियो गर्दा जति लानु थियो।
ल यो चाहिँ झुम्रो, अर्को झुम्रो। यहाँ मौरी थाप्ने मान्छे चाहिँ अलिक लिनु।
त्यसो भने
मम्मी तरकारी चलाउनु है। कुचो कुचो स्ट्यान्ड रहने चलाइरहने।
म त अलग्गै पो हुँदो रहेछ त, यस्तो हुँदो रहेछ त। म मात्रै फुट्टो
एउटा चाहिँ सानो थियो त्यहाँ बनाएको, त्यसको ठाउँ नभएर लगाएको। टमाटर हिल्छ भने लगाइदिनु न। वाउ, ए त्यहाँ त कत्रो छ मौरी।
ए बाँच्नु के
बिस्तारै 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 त्यो उ गर्नु।
बिस्तारै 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 लाग्छ। खै धुवाहरू कता गयो? किन्छ अब
त्यहाँ भुइँमा छ नि त्यस्तै
त्यो सब मऱ्यो।
उसलाई। तर फुल रोपिदिनु पर्ने भयो मौरीलाई। ऊ त्यो थाप्नु कुचो कहाँ पुऱ्याउनु भयो
कुचो कुचो कुचो
भित्र खेल्यो, भित्र खेल्यो।
तपाईँ चाहिँ? अनि त्यसलाई के गर्छ गर्छ। यी लिनु कुचो। यी लु तपाईँ पाउनु। आमामा बिस्तारै बिस्तारै त्यो उ नगर्ने,
बिस्तारै बिस्तारै बडा
चिलिहाल्छ नि त्यो। अनि त्यस्तो गरेर
कुचो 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 त्यो टाउको सुन्न कुचो कुचो के
टाउकोभित्र कोठा चिल्छ कसो गर्ने हो?
त्यही भएर म हतार नखानु भनेको मैले।
ल अब
चिल्छ क्या हतार खायो भने, हतार खायो भने चिल्छ।
कपालबाट छिरेर चिल्छ अनि।
ल
दिन्छ अहिले मौरी
यो मर्छ बडा के गर्नु, पातलो गोबर हुन्छ नि काठा छ।
त्यो हात लाग्यो। चिसो खानेको कि नखानेको?
चालिदिइहाल्नु अब होइन। अनि
चाल्नु परेन।
मौरी काटिसकेर पनि यहाँ चाखिसक्यो। मौरी काट्नेले हात चाट्नु पाउँछ भन्ने उखान थियो, तर
हेर्नेले चाख्यो सुरुमा।
यहाँ हेर्ने र सुरु हात चाटी चाटी खाइरहनु भएको छ। मौरी काट्नेले त ऊ भर्खर टाल्दै हुनुहुन्छ, टाल्दै हुनुहुन्छ बाबाले यहाँ। नितेश दाइले अगाडि मम्मीले चाख्नुभयो कि? पहिले हामी पढ्दाखेरि त जसले मह काट्छ उसले हात चाट्छ भन्थ्यो, अहिले त जसले मह काट्छ हेर्नेले अगाडि हात चाट्छ भइस।
तुर्बुस ल डर हाल्नु न, हुन्छ डर हुन्छ।
नराख्नु न अघि नै नि त्यस्तो अहिले टेस्ट गरौँ। म त हात सफा छ है, फेरि हात धोइरहेको। कस्तो छ त्यति?
फोटो हालिदिएँ महमा
मिठो।
पनि
मिसन पनि लाग्छ को?
मिसन उसोमा
यसो ए होइन, यसो पर्छ त्यो राखिदिनु झ्याम्मै राख्नु।
बिक्रीलाई पनि दिनु, बिक्रीलाई पनि दिनु कि
ऊ राम
चिसो लाग्यो क्या नानीलाई,
खै
चिसो गुए
एउटा दिनु त मलाई सानो राम, त्यो बच्चा चाहिँ नदिनु न। हुन्छ। यहाँ हाम्रो खाना पाक्दैछ, अनि खाना खाने अनि हामी कामतिर लाग्ने। सानो धुलो भयो। अब हामी चाहिँ यो सरसफाइ कार्यक्रममा लागिसक्यौँ। मम्मी यहाँ किचन सफा गर्दै हुन्छ। अब बोर्डिङ पढाउनु छोडेर यी गाउँतिर लाग्यो, बधार्दै हुन्छ। अब म यहाँ माटो छापेर किचन रेडी बनाउने भन्ने थियो हामी आमा छोरीको सल्लाह छ। तर यो चाहिँ झुस चाहिँ कहाँ फाल्नु मम्मी?
कति चाहिँ हुन्छ यार
ओ रहेछ त्यो दाउरा भएको कति मजाले पोल्नुहुन्थ्यो। पानी ल्याउनु? ल म पाइप जोड्छु। अनि अब गाउँतिर लाग्यो, सहरको बसाइ महँगो भयो, त्यही भएर अब गाउँतिर लाग्यो। के भयो हाम्रो त मम्मी धान रोप्नु त पछि साउनमा पो त नि। म त अहिले नै पो भनिरहेको छु नि।
पानी आयो भने असार पनि हुन्छ, आएन भने चाहिँ त्यो चिकन पाएर चाहिँ त्यो माछा पनि यस्तोमा के ऊ छ नि ठुलो हो यहाँ उम्सेर निस्केमा ड्याममा पर्ने हो कि
पोल्ने नि हो, पाइपले भ्याउँदैन क्या हो।
त केही नहो आए।
मेरो यहाँ पानी हाल्ने काम छ, नितेश मानको के छ?
केही छैन, बोर्ड दबाउनु
जानु
जोत्ने होला यहाँ नि त अहिले।
भागौँ है भागौँ। अब हामी त भत्काइ फाल्छौँ भरे त चुल्हा त।
कस्तो भत्ला हाल्ने ल, त्यो सब बिस्तारै हाल न, त्यो हुन्छ सबै काठतिर लाग्छ।
किन गाड सफा भएछ, धुलो मार्नु परेन,
बिस्तारै हाल, बिस्तारै हाल न, के गरेर त्यो
बिस्तारै हालेर।
कि त पहिला नै मुखमा खान्छ भित्र आउनु खान्छ
यहाँ अब के ढाल्ने भन्छ नि त्यस्तै, वेटै वेट नढाल्नु अहिले।
यता आयो।
अनि तपाईँ छेक्नुहुन्छ त्यहाँ नि
त्यो त उता हुन्छ।
ढालिहाल्छ नि पक्कै, केरा त दुई फङ्गै गइहाल्छ। उ त्यो तल्लो पनि ढालिदिनु, ढलिसक्यो केरा, ढलिसक्यो केरा। त्यो त होइन हौ ढाल्ने, त्यो होइन हौ, तल्लो पो त।
के ए हो
किन? ए तर केराहरू त मम्मी त्यो उ गरेर छाटिराख्नु पर्छ है, अनि मात्रै फल्दो रहेछ। छाट्ने भन्दा पनि त्यो बोक्ने उहरू चाहिँ पातहरू चाहिँ आपाले चाहिँ तानेको तानेको गर्छ नि त्यो पातहरू पनि। यहाँ धमाधम काम भइरहेछ, राम्रो काम नभएर रहेछ।
उताबाट हाल्नु फेरि त।
योभन्दा छोट चाहिँ कति छिटो हाल्नु
यतै ढालिदिएको
त्यो तल्लो पाल्नु न ल।
डोको ल्याउनु त
डोको
किन?
भुसीलाई हाल्ने होइन त्यो पनि
अँ डोको तलै छ, यो त मौ छ, न।
आफ्नो आफ्नो ढोका हुँदैन, डोको हुँदैन है।
अलि पछि अलि पछि ओके, अलि बोक्नु लाने सक्ने गरी। अच्छा
त्यो उनीहरू खसिहाल्ने घरहरू।
खुकुरी
बुझेन भयो नि त नि।
बेजत
माथि भइरह हान्न, माथि चाहिँ माथिल्लो साइड हो त्यो दुईटा।
काम गर्नै दिँदैन अरे, यता एक कुकेर काट्नु नि यता र उता हान्नु भन्छ नि। के दिमाग खराब, हामी आफ्नै सिस्टमले हानिहालिन्छ नि।
म त फेरि लान्छु।
यहाँ हान्नु त मार हान्नु।
खुकुरी अनि लामो हुनु पऱ्यो नि त नि। अझै काम गर्नु पर्नेछ है ह्यान्ड पावर बढाउनुलाई।
खसी नछिन्ने रहेछ त हौ, खसी नछिन्ने रहेछ।
त्यो केरा पनि ढाल्ने भनेको मम्मी, बल लाग बुद्धि लाग पासा बल होइन।
कहाँ काट्नु है अब, कहाँ काट्नु पर्ने? यहाँ काट्दा हुन्छ टुप्पोमा?
त्यति लगाएर बिरुवा र चिरेर लाग्यो, चिरेर माथि चिरेर।
काट्नु चाहिँ कहाँ के टुप्पोमा काट्नु फेरि न हौ।
मम्मी कहाँ काट्नु रे हौ? दाइको ऊ भइसक्यो, कहाँ काट्ने बा बिग्रिने हो कि भन्नु। मेरो पानी भर्यो। अहिले चाहिँ साँझ पर्न आँटिसक्यो। हेर्नु न आशाको, मैले चाहिँ दाल पकाइसकेँ। अनि मम्मीहरू चाहिँ काम साम सकेर भाँडा धुँदै हुनुहुन्छ। एकछिनमा धुनु भनेको मैले भ्याइनँ। मैले दाल पकाएँ, तरकारी धोइसकेको छु। मेरो सानोलाई पक्रिने मान्छे।